स्वागत छ तपाईँलाई मेरो यो नयाँ ब्लगमा। आज चाहिँ शनिबार, मेरो कलेज पनि लागेको छैन, त्यसैले उयो रोनिसले चाहिँ काममा जाउँ न ग्रिल काममा भनेर म चाहिँ अब काममा जानु आँटेको। अब शनिबार हो, आज चाहिँ कलेज पनि लागेको छैन मेरो। अब म चाहिँ यहाँ भात पकाउँदैछु, भातहरू पाकिसक्छ, अलिकति भात खाने अनि काममा जाने भनेको। अब के हुन्छ कुनि, अलि काम त गर्नु पऱ्यो। अलिकति यो ठेक्का लिएको छ अरे, के लिएको छ अरे, अनि थोरै काम सकेर 12-1 बजी सकिन्छ कि अझै काम छ भने काम गरेर आउने हो। त्यसैले तपाईँले यो थम्बनेलमा पनि हेरिसक्नुभयो होला म चाहिँ एकदम किन जाँदैछु भनेर। म चाहिँ अब भात पकाएर भात खाएर म चाहिँ जानुपर्ने हुन्छ, किनकि उता 12-1 बजी मात्रै भात खाइन्छ नि त। काम भनेको त्यही अब ग्रिल हो कि के हो, चेन गेट फिट गर्नुपर्ने अरे, चेन गेट बिग्रेको छ अरे, त्यसैले चेन गेट फिट गर्न हामी जानु आँटेको। म चाहिँ अब भात पकाएर भात खाएर अलिकति यहाँ अन्डा छ भित्र, खाएर जानु आँटेको। अब म चाहिँ अब पाक्नु आँटो। मैले चाहिँ खाजाहरू खाइसकेँ। अब म चाहिँ रोनिसकोमा जानुपर्ने हुन्छ। त्यसकोमा बाइक छ, बाइकमा अब दमक जानुपर्ने हुन्छ। म चाहिँ ग्रिल काम गर्नको लागि मैले खाजाहरू खाइसकेँ, घरमा नि कोही हुनुहुन्न। अब म चाहिँ जानुपर्ने हुन्छ। 5 बजी छुट्टी हुन्छ, कति बजी सकिन्छ अब हेर्दैछौँ, काम गरेको पनि हेरौँ कस्तो हुन्छ तपाईँहरूलाई। ओके, म चाहिँ घरदेखि बाहिर निस्किसकेको छु। रोनिस चाहिँ अब छिटो गर्न भन्दै थियो मलाई, अब के गर्छ कुनि अब त्यसले चाहिँ। जो कहाँ हो? आइपुग्यो। के सिक्नु आँटेको?
के
के गर्नु आँटेको? ठिकै। ए फाइनल्ली म चाहिँ आइपुगेँ रोनिसको घरमा। अब चाहिँ जानुपर्ने हुन्छ काम गर्न।
के भन्छ
भ्लग हानिदिएको नि कस्तो हुन्छ भनेर। हाल्नु चाहिँ हाल्दिनँ होला, तर म कस्तो लाग्छ।
जाने मेरो कुमार चौकको के भन्छ काम आज छुट्टी हो। अनि अर्को त तल बलबहादुर सरकोमा जान आँटेको पुण्य लिएर।
लाग्थ्यो लाग्थ्यो, अब अन्त 2-3 हजार दियो अन्त भइहाल्यो अन्त।
तँलाई चेन गेट फिट गर्नलाई
500 दिन्छ, कति दिन्छ?
दिनमा 1000 रुपियाँको।
म आउँदैछु दाइ।
हो र? फोन झर्छ होला हौ भाइ साले।
पुन्टेको भ्लग मात्रै हुन्छ जस्तो लाग्यो मलाई।
भ्लग पनि ठिकै छ, छैन केही छैन। हाल्छु कि हाल्दिनँ त्यो पनि थाहा छैन, यसो बनाइदिएको मात्रै, कन्फिडेन्स आउँछ कि भनेर नि अरू बेला। फेसर लगाइसक्यो यार मान्छेहरूले। काम हुँदैछ धमाधम गाउँतिर।
काम पाइँदैन हादिली कारखानै पो भाडामा लिनु पर्यो भनेको।
त्यसरी हुँदैन हौ काम, न केही चिनिएको हुँदैन, कामै आउँदैन।
काम पाइँदैन नि, आउँदैन। रातो पुल जस्तै टक्कैमा हुनुपर्छ क्या, अनि चाहिँ काम पाइन्छ क्या, बाटोमा देखेरै पाइन्छ क्या। 9 बजीसम्ममा आइपुग्ने भए त हुन्थ्यो, 10-11 बज्छ भात खाँदा।
ठेक्कामा लिएको बेला होइन, ठेक्कामा लिएको बेला अलिअलि भ्याउँछु शनिबारतिर को को अलिक धेरै काम भयो।
ठेकामा अब कहाँ ठेकामा को को बेला मात्रै हो नि त गर्ने भनेको, सेलरीमा हो खालि।
ल
हाम्रो साइडमा रोक्नु पर्दैन, तिम्रो साइडमा रोक्नु चाहिँ
जानु।
अर्को मिस्त्री चाहिँ गयो हाम्रो हेड मिस्त्री। अब हामी चाहिँ दुईजना मात्रै छौँ, जाँदैछौँ तल। गाउँको नाम के अरे?
सुपाली।
ए सुपाली जाँदै। फाइनली हामी चाहिँ कारखानामा आइपुगेको छौँ। यस्तो रहेछ कारखाना चाहिँ, कारखाना चाहिँ यस्तो रहेछ। अनि हामी चाहिँ कारखानामा आइसकेको छौँ, साहुलाई पर्खिँदैछौँ। अब कति बेला आउँछ कुनि। यहाँ चाहिँ अलिक भिडियो आएन होला।
भिडियो हाल्दै गर्ने अब कस्तो हुन्छ, हाल्छ कि हालिँदैन तर भिडियो चाहिँ मैले। तर यस्तो रहेछ, सबै पर रहेछ कारखाना, यस्तो रहेछ, नचलेको हो कि के हो कि कारखाना यस्तो यस्तो रहेछ। अनि हामी चाहिँ कारखानामा आइसकेको छौँ। अब साउलाई पर्खिरहेको छौँ, कतिखेर आउँछ।
हुन्छ हुन्छ, हामी कारखानामा छौँ ल।
कारखानामा बसिरहेको छौँ।
लथालिङ्ग
यहाँ मिस्त्री नै नभएको होइन,
काम गर्ने नभएको,
काम गर्ने मान्छे नभएर मान्छे काम गर्नको लागि खोज्छन् तर काम गर्ने ठाउँमा आउँदैन। सबै यहाँ रहेछ नि त, लाथाङ लुथुङ। ठाउँ त फेरि ठुलै रहेछ, हराउँदैन कि सामानहरू नि? सटर पनि छैन, केही छैन, सामानहरू के छ
लथालिङ्ग
लथालिङ्ग। तर राम्ररी सटरहरू लायो भने यताउति गर्यो भने राम्रो हुन्छ नि। ठुलो रहेछ ठाउँ त, कोइरालाकोमा चाहिँ यत्रो ठाउँ हुनु पनि दामी हुन्छ है। यसरी राम्ररी साइड साइड साइडमा गर्नु मिल्छ नि त। शीतल पनि रहेछ, घाममा पनि गर्नु पर्दैन यहाँ त,
सबै रिङ बनाउने सबै रहेछ,
सबै रहेछ। तर मान्छेको अभाव रहेछ क्या यहाँ भनेको चाहिँ। मान्छे आइदिनु पऱ्यो। होइन भाइले सम्पर्क पनि नम्बर रहेछ, पुरा राखेको रहेछ, मान्छे आउँछ भनेर। तर लाथालिङ्गै यस्तोमा चाहिँ साउन्ड अब उयो स्याडसँग हालिदिनु भनेको यस्तो देखाएर यस्तो देखाएर स्याड हालिदिनु। अल्छी लागिसक्यो, खोइ त ऊ आउँदैन त यार।
हाम्रो सरोज भाइले फुल लोडिङ गर्दैछ, अलिक राम्ररी हान है। यो हामीले बनाएको।
हाम्रो काम चाहिँ हुँदैछ धमाधमसँगले, सकिन आँटेको छ अलिकति, अब आधी घन्टा जति लाग्छ होला। अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ। मैले चाहिँ फुल वेल्डिङ हानेको कस्तो नसकेर यार, मैले त सकिसकिनँ। आँखा कस्तो आँखै कस्तो दुख्यो। अस्ति चाहिँ हानेको, अस्ति 3 महिना जति चाहिँ काम गरेको मैले पनि, 3 महिना जति चाहिँ मैले पनि काम गरेको, तर हान्नै सकिनँ मैले फुल वेल्डिङ। कस्तो आँखा दुख्यो। ल चस्मा चाहिँ मैले बब्बाल भेटेका छु। यहाँ चाहिँ घोट्ने चक्का हेरेको मैले कस्तो नभेटेको। यहाँ चाहिँ यो चस्मा चाहिँ यहाँ थियो, घोट्ने चक्का अब खिया खिया परिरहेको छ, सबै घोटिदिनु पऱ्यो भनेको। घोट्ने चक्का मैले भेटिनँ होइन, घोट्ने चक्का मैले भेटिनँ होइन। कस्तो म दोधारमा परिरहेको छु नभेटेर होइन। सामानहरू त बब्बाल रहेछ, धेरै रहेछ, तर यहाँ काम गर्ने मान्छे नभएर बिजोग भएको रहेछ नि त। सामानहरू चाहिँ रहेछ होइन, हेऱ्याउनु चाहिँ घोट्ने चक्का, अझै ग्राइन्डरको चक्का हो, यस्तै हुन्छ क्या घोट्ने चक्का। यो चाहिँ काम गर्ने मान्छेको यहीँ बस्ने चुलोहरू सबै रहेछ, तर मान्छे चाहिँ नभएको रहेछ क्या। टिभी वा टिभी पनि छ होइन। घोट्ने चक्का मैले भेटिने चस्मा चाहिँ हाल्दैन क्या होइन। घोट्ने छैन हौ घोट्ने चक्का त, यसले भए हुन्छ नि। फाइनली हाम्रो काम चाहिँ सकिसकेको छ। अब हामीले चाहिँ अहिले कति बज्यो, अहिले 3:30 4 बजीसम्म होला। हामीले चाहिँ 11-12 बजीदेखि स्टार्ट गरेको, काम सकिसक्यौँ। अब चाहिँ हामी एकछिनबाट घर जानुपर्ने हुन्छ। साउ चाहिँ पैसा लिनु गएको छ, पैसा मागेर हामी चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ कति बज्यो अहिले?
4:30 भइसक्यो होला। हामीलाई चाहिँ एकदम भोक लागेर हामी चाहिँ खाजा खानु आएको छौँ। यो चाहिँ सिङ्गडालाई मुछेर एकदम बनाएको छ। अनि यहाँ स्ट्यान्ड छ, यहाँ चाहिँ रोनिस खाँदैछ। अनि म चाहिँ यहाँ एकदम खाइरहेको छु। फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। अहिले चाहिँ 5:20 भएको छ।
जम्मा उब्रेको छ 1000 रुपियाँ।
अँ।
5 तेरो 5 मेरो।
हुन्छ, जति दिएन पैसा बाँडफाँड गर्दैछ त्यसले चाहिँ। हजुरले अब जति दिन्छ म चाहिँ त्यति थापिदिने हो। भोलि पनि काम छ होला, भोलि अनि म कलेज जान्न, भोलि चाहिँ एक दिन गइदिन्छु। रङ लाउनु पर्ने छ यताउति अलिअलि काम गर्नुपर्छ, ठ्याक्कै काम गरेर।
1000 रुपियाँको खुजुरा बनाएको।
हाम्रो चाहिँ पैसा आएको छ।
जम्मा 20-30 रुपियाँ, 100 100 पनि छैन, 50 रुपियाँ।
ल ल, ओके छ त।
5 तेरो।
5।
5 मेरो।
ओके, बाई बाई। अब चाहिँ गएको।
8 खाइयो।
8 आमा, त्यत्रो खायो यार। ल गएको ल।
ल।
भोलि जाउँ न, भोलि मात्र, अनि त्यहाँदेखि त जान्न होला म।